संशोधनकर्ता मान्य श्री गगन कुमार थापालाई शिक्षा नवौं संशोधन विधेयक 2074 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सरकारले सञ्चालन गरेको विद्यालयमा 82% हाम्रा केटाकेटीहरू पढ्दैछन् र निजी क्षेत्रबाट सञ्चालित विद्यालयमा करिब 18% विद्यार्थीहरू पढ्दैछन्। मैले सम्माननीय सभामुख महोदय मार्फतबाट मान्य सांसदजीहरूलाई एउटा प्रश्न सोधेँ भने तपाईँका छोराछोरी नाति नातिना 82%मा पढ्छन् कि 18%मा पढ्छन् भनेर सोधेँ भने उत्तर दिन हामीलाई गाह्रो पर्छ। मेरो 82%मा पढ्दैन र कहाँ पढाउने हाम्रो आफ्नो निजी छनौटको विषय हो, त्यसमा बोल्ने अधिकार पनि मलाई छैन। तर मेरो 82%मा पर्दैन भनेर त्यो 82% विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने अधिकार पनि मलाई छैन। आज हामी त्यही गर्दैछौँ। साँझको समयमा बसिरहेको यो संसदबाट नेपालको सार्वजनिक शिक्षामा दीर्घकालीन रूपमा आघात पुग्ने एउटा गलत निर्णय हामी गर्दैछौँ। हो, अस्थायी शिक्षकहरू जसरी नियुक्त गरियो, उहाँहरूको आफ्नो अधिकार छ, ट्रेड युनियनको अधिकार छ, श्रमको हक छ, ठुलो अन्याय भएको छ। त्यो अन्यायको क्षतिपूर्ति गर्नै पर्छ। कुनै पनि व्यक्तिले त्यो अन्याय सहन हुँदैन, त्यो अन्याय कसैको टाउकोमाथि थोपार्नु हुँदैन। तर त्यो हिजोको सरकार वा हिजो हामीले गरेको गल्तीको क्षतिपूर्ति ती अबोध विद्यार्थीहरूको थाप्लोमा बोकाउन मिल्छ? ती कमजोर छन्, ती सङ्गठित छैनन् र तिनको आवाज आज बोलिदिने कोही छैन भनेर ती सार्वजनिक विद्यालयमा पढिरहेका विद्यार्थीहरू जसले योग्य शिक्षकबाट पढ्न पाउने हक राख्छन्, के त्यसबाट वञ्चित गर्न मिल्छ? शिक्षा मन्त्रालयले तयार गरेको प्रतिवेदनले भन्छ गणित, विज्ञान र अङ्ग्रेजीमा हाम्रो सिकाइ 40% भन्दा कम छ, हाम्रो गुणस्तर अरूमा पनि 50% भन्दा कम छ। एक कक्षामा 11 लाख विद्यार्थी भर्ना गर्दै गर्दा सम्माननीय सभामुख महोदय 10 कक्षा पुग्दै गर्दा 4 लाख मात्रै बाँकी रहन्छन्। बाँकी त्यसमा हाम्रा छोराछोरी पढ्दैनन्, तर ती कहाँ जान्छन् बाँकी रहेका बिचमा पढ्दैनन्, ती हराउँछन् र हामी एक कक्षामा भर्ना भएको प्रतिवेदन बोकेर बस्छौँ। के यो अन्याय होइन? आज एउटा मौका आएको छ, 7 लाखभन्दा बढी प्रमाणपत्र बोकेर बसेका नयाँ फ्रेस विद्यार्थीहरू छन्। 2071 सालमा मात्र 11,000को विज्ञापन खुल्दै गर्दा करिब 4 लाखले आवेदन दिएका थिए। के तीमाथि अन्याय होइन? के तिनले आज प्रतिस्पर्धामा भाग लिने अधिकार राख्दैनन्? आज 60, कुनै बेला 51% र 49%को विधेयक वर्षौँ लगाएर एउटा सहमति गरेर जसरी लिएर आइयो, त्यसमाथि नै प्रश्न उठाउनु पर्ने अवस्था थियो। तर एउटा निकास आउँछ भनेर त्यसलाई सबैले त्यसलाई स्वीकार गर्दै गर्दा आज 60% र 40% भनेर विधेयकमा आएको र यहाँ भइरहेका छलफलहरू, यहाँभित्र भइरहेका समझदारीहरूलाई हेर्दै गर्दा अझ त्यसलाई पनि बढाएर आज हामी जस्तो निर्णय गर्दैछौँ, सम्माननीय सभामुख महोदय, यो ठुलो अन्याय गर्दैछौँ। सार्वजनिक शिक्षालाई हामीले कमजोर बनाउँदैछौँ र यो सार्वजनिक शिक्षा त्यहाँभित्र पढ्ने विद्यार्थी अभिभावकमाथि मात्र होइन, हाम्रो भविष्यमाथि एउटा ठुलो गल्ती हामी गर्दैछौँ। यो गल्ती नगर्न आग्रह गर्दै मैले राखेको संशोधन कम्तीमा पनि 75% खुल्ला विज्ञापनबाट शिक्षक ल्याउँ, 25% आन्तरिक प्रतिस्पर्धा गराउँ। आन्तरिक प्रतिस्पर्धामा उत्तीर्ण हुन नसक्नेहरूलाई बरु राज्यको ढुकुटीबाट एकपटक अहिले भनेको भन्दा 3 गुणा, 4 गुणा, 5 गुणा दिए पनि त्यसले केही फरक पर्दैन, त्यो क्षतिपूर्ति दिनुपर्छ। तर अहिले हामीले अस्थायी शिक्षकको माग सम्बोधन गर्ने भन्ने नाममा यत्रो ठुलो विद्यार्थीहरूमाथि, हाम्रो विद्यालयमाथि अन्याय गर्यो भने यो गलत हुन्छ। यो गल्ती नगरौँ भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्दै कम्तीमा यो संशोधनलाई स्वीकार गरेर हामीले अहिलेका निम्ति 75% खुलाबाट 25% मात्रै आन्तरिक सीमित प्रतियोगिताबाट गर्ने कुराका निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद।